घुस्याहा भूमिसुधार र सङ्घर्ष समिति गठन। सूचना माग गर्न जिल्ला भूमि सुधारमा जाने क्रममा एक दिन भमरपुराका किशोरी नाम गरेका एकजना बुढा मान्छेसँग भेट भयो। उनले सर्वोच्च अदालतमा मुद्दा जितेर पनि सोही जग्गाका लागि विगत 2 वर्षदेखि भूमि सुधारमा दौडिरहनु परेको रहेछ। यस विषयमा मैले उनीसँग आवश्यक कागजात हेरेपछि मात्र केही गर्न सकिने कुरा बताएँ। घुस बढी चल्ने कार्यालयहरूमा प्रजिअले गोप्य रूपमा केही कर्मचारीहरू खटाइरहेको जानकारी पाएकी थिएँ, तर यस विषयमा जानकारी थिएन। यसै विषयमा कुरा गरौँ भनेर जिल्ला प्रशासन गएकी थिएँ। त्यहाँ रघुनाथपुर घर भएका खयाली सहनी र उनकी श्रीमतीले भूमि सुधारको हाकिमले कसरी घुस मागे भन्ने विषयमा बताउँदै थिए। मलाई थप जान्न उत्सुकता बढ्यो। सँगसँगै कार्यालयबाट बाहिरिएर सोधेँ। भूमि सुधारका कर्मचारीले 75,000 माग गरेको कुरा सुनाइन्। यस विषयमा प्रजिअले समेत ती कार्यालयका प्रमुख मदन झालाई बोलाएर सोधेका रहेछन्, तर मदन झा उल्टै बम्किएछन्। अर्को दिन जनकपुर बस पार्कमा उनै मदन झासँग मेरो भेट भयो। उनी सिडिओसँग आगो भएका रहेछन्। त्यो सिडिओले मेरो बेइज्जती गरेको छ, राखिँदै उनले भने, मौका आओस् न, त्यसलाई म मुलाको साग निमोठे जसरी निमोठिदिन्छु। उनले मेरा बारे पनि प्रजिअसँग अनाप शनाप बोलेका रहेछन्। त्यो कुरा थाहा पाएपछि मलाई उनका बारेमा थप खोजीनीति गर्न मन लाग्यो। नभन्दै धेरै सूचना पाएँ। उनले ती खयाली सहनीलाई लैनो गाई बनाएर अनेक बहानामा पैसा खाँदा रहेछन्। सम्पत्ति हुन्जेल दिएँ, अब के दिनु र, सहनीले गुनासो गरे। उनले पुनरावेदन अदालतबाट मुद्दा जितेर आउँदा पनि काम नभएको जानकारी गराए। हाकिमले तारेख भन्दै पटक पटक बोलाउने तर काम नगरिदिने गरेको गुनासो गरे। पैसा दिनेहरूको मात्र काम हुँदो रहेछ, प्राय सबैको मुखबाट यही सुनियो। त्यसअघि लाहान कार्यरत छँदा पनि एउटा नामको जग्गा अरूकै नाममा पास गराउन समेत सफल भएका रहेछन्। यही कारण उनलाई विभागीय कारवाहीका लागि सिफारिस भएको पत्र हात पर्यो। मैले सोचे यस्ता हाकिमको काम छैन, उनी गए अरू आउँछन्। त्यसपछि उनलाई जिल्लाबाट लखेट्ने योजना बनाए। केही महिला बटुलेर सन्तदासलाई साथमा लिई हातमा कालो मोसो र जुत्ताको माला लिएर उनलाई पहिर्याउन खोज्दा उनी भागे। जलेश्वर बजारमा दौडाइएपछि उनी भागेर प्रहरी थुनामा आफै पुगे। हामी फर्केर त आयौँ, तर सन्तदास समातिए। अर्को दिन मैले जिम्मेवारी लिएर उनलाई छोडाएँ। यस घटनापछि जलेश्वरमा झन बस्न नसकिने अवस्था भयो। त्यसपछि गाउँतिर गएर समिति नै निर्माण गर्नुपर्छ र नागरिक साथमा लिएर जनशक्ति निर्माणको काम गर्नुपर्छ, अनि बल्ल सफल भइन्छ भन्ने लाग्यो। जनशक्ति निर्माणका लागि श्यामलाल शाहसँग मिलेर अन्य गाउँमा भ्रष्टाचार विरुद्ध सङ्घर्ष समिति गठन गर्ने सल्लाह भयो। आफ्नै घरमा समेत बस्न नसकिरहेको अवस्थामा यो नै एउटा उत्तम विकल्प हुन्थ्यो। त्यस्तै बेलामा सुन्दरपुर गाविसमा प्रमुख जिल्ला अधिकारीको पुतला दहन हुन लागेको जानकारी भयो। नम्बर खोजेर मैले त्यहाँका अगुवा नागेन्द्र यादवलाई फोन गरेँ र त्यो कार्य गर्नबाट रोकेँ। त्यहाँ पनि भ्रष्टाचार विरुद्ध राजकिशोर शाह, विनोद यादव र नागेन्द्र यादव लगायतले अभियान सञ्चालन गरेका थिए, तर हामीसँग जोडिएका पनि थिएनन्। मैले हिम्मत गरेर उनीहरूलाई उक्त कार्य नगर्न आग्रह गरेकी थिएँ र समिति गठनको कुरा गरेकी थिएँ। महिला अधिकार रक्षक सञ्जालकी रेखा झाले समेत सहयोग गर्ने वचन दिए। हामी सङ्घर्ष समिति गठन गर्ने कुरामा झनै उत्साहित भयौँ। रेखाजी, उनका श्रीमान सुधीर झा र श्यामलाल शाह एकैसाथ गाउँतिर लाग्यौँ। पछि कञ्चन शाह, शेष आशिक अली, नरेश बैठा, सन्तोष शाह, दृष्टिविहीन विक्रम मण्डल आदि थपिए। पहिलो सङ्घर्ष समिति श्यामलाल शाहको गाउँ लोहारपत्तीमा शेष आशिक अलीको संयोजकत्वमा गठन भयो। त्यसपछि अन्य एक दर्जन गाउँमा भ्रष्टाचार विरुद्ध सङ्घर्ष समिति गठन गर्न हामी सफल भयौँ। गाउँ गाउँबाट मानिसहरू सम्पर्कमा आइरहेका थिए। हामी एकपछि अर्को गर्दै गाउँमा पुग्ने प्रयत्न गरिरहेका थियौँ। हामी जिल्लाका विभिन्न गाविसहरूमा समिति निर्माणमा थियौँ। त्यसबेला काठमाडौँमा चाहिँ सङ्घीयताका लागि यति प्रदेश र उति प्रदेश भनेर आन्दोलन चलिरहेको थियो। आफू आफूमा मारामार र काटाकाटको स्थिति थियो। हामीले रामगोपालपुर, बनौली दनौली, खोपी, सोनमा, पर्सादेवार लगायत 12वटा गाविसमा समिति गठन गर्यौँ। 2069 जेठ 10 गते सुन्दरपुर गाउँमा समिति गठनको भेला थियो। त्यहाँ राजकिशोर शाहको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरियो। फर्कँदा श्यामलाल शाह, कञ्चन शाह र म मात्र थियौँ। अरू साथीहरू त्यस दिन हुनुहुन्न थियो। सुन्दरपुरको खोलामा पुग्ने बित्तिकै हावाहुरी चल्यो। पानी बेजोडले पर्यो। अचानक बत्तीको लाइन बन्द भयो। फोनले काम गर्न छाड्यो। हामी प्राय सम्पर्कविहीन भयौँ। बल्ल बल्ल राति 11 बजे बास बस्न श्याम सरको घर लोहारपट्टि पुग्यो। उहाँको छोरा कञ्चनजी राति नै जनकपुर पुग्नुभयो। त्यहाँ उहाँको बुवा बस्नुहुन्थ्यो। म आफ्नो घरमा असुरक्षित भएकाले प्राय त्यतै बस्थेँ। श्याम सर भने जनकपुर आउने जाने गर्नुहुन्थ्यो। राति अबेरसम्म पनि नआएपछि घर परिवार तथा साथीभाइले हाम्रो खोजी पनि गरेछन्, तर सम्पर्क हुन सकेनछ। यसै क्रममा पत्रकार सुरेश यादवले त सिडिओलाई समेत खबर गरेछन्। सिडिओले म लगायत अन्य साथीहरूको खोजीमा प्रहरी परिचालन समेत गरेछन्। एउटा जिल्लाको प्रमुखले कतिसम्म सहयोग गर्न सक्छन् भन्ने राम्रो उदाहरण पाएँ मैले त्यसबेला महोत्तरीमा।
सामाजिक क्षेत्रमै रहेर सर्वसाधारणसँग उठबस गर्दा गर्दै समय बितिरहेको थियो। म कहिलेकाहीँ मात्र घर जान्थेँ। मेरै कारणले गाउँमा प्रधानमन्त्री कार्यालयको सचिव आउने, अख्तियारबाट छानबिन टोली खटाइने, नेपाल सरकारबाट समेत छानबिन टोली खटाउने तथा जिल्लामै पनि प्रमुख जिल्ला अधिकारीले सहयोग गरेको देख्नुले नै होला म प्रति सबैले सकारात्मक सोच र सम्मान भाव व्यक्त गर्न थालेका थिए। मेरै घरका सदस्यले समेत यसले केही गरेरै देखाउली जस्तो गरेको महसुस गर्थे। श्रीमानले समेत सहयोग गर्न थालेका थिए। श्रीमान नै सहयोगी बनेपछि मेरा आधा जसो समस्या स्वत समाधान भएका थिए। यस्ता सफलताले मलाई काम गर्न झन हौसला मिलेको थियो। श्रीमान मेरो साथ समर्थनमा हुनुले म कति खुसी थिएँ शब्दमा वर्णन गर्न सक्दिनँ। यस्तैमा जेठ 15 गते संविधान सभा विघटन भयो। संविधान बनेन। यो त झन ठुलो भ्रष्टाचार हो। 601ले आफ्ना कार्यकर्तालाई भ्रष्टाचार गर्न मात्र सिकाएनन्, आफूले पनि 2 वर्षमा बनाउनु पर्ने संविधानलाई 4 वर्ष लगाएर देशको ढुकुटीको खोलो बगाए। यस्ता सभासदहरू विरुद्ध सर्वोच्चमा रिट हाल्नुपर्छ र यिनीहरूले 4 वर्षमा खाएको भत्ता फिर्ता गराउनुपर्छ। साथै आगामी दिनमा सार्वजनिक पदका लागि अयोग्य ठहर हुनुपर्छ भन्ने मेरो मनमा कुरा उठ्यो। मैले आफ्ना साथीहरूसँग सरसल्लाह गरेँ। उनीहरूकै रायमा म काठमाडौँ आउने भएँ। तर म एक्लैले रिट दिनुभन्दा दुईजना भए राम्रो होला जस्तो लाग्यो। श्यामलाल शाहलाई पनि राजी गराएँ। पैसाको भन्दा पनि रिटको चिन्ता थियो। सबै काम छोडी हामी काठमाडौँ आउने भयौँ। 2069 जेठ 19 गते बिहानै काठमाडौँ ओर्ल्यौँ। सबैभन्दा पहिला आफ्नो बासको व्यवस्था मिलायौँ। 20 गते बिहान दुवैजनाको भेट हुने ठाउँ बबरमहलको वन विभाग कार्यालय भयो। किनकि श्याम सर रेन्जरको आजीवन सदस्य भएको हुनाले उहाँले बस्ने व्यवस्था त्यहीँ गर्नुभएको थियो। मेरो चाहिँ लोकन्थलीमा डेरा थियो। 20 गतेबाट वकिल खोज्ने काम सुरु भयो। वकिलले मुद्दा लेखेको मात्र 25,000 देखि 40,000सम्म लिँदा रहेछन्। वकिलका निकैवटा फर्ममा भौतारिएर हामी फ्रिडम फोरम गयौँ। तारानाथ दाहाल सरसँग हामी काठमाडौँ आउनुको कारण बतायौँ। उहाँले नेपाल बार एसोसिएसनका बारे जानकारी दिनुभयो। उहाँकै सल्लाहमा हामी प्रेमबहादुर खड्का कहाँ गयौँ र सबै कुरा राख्यौँ। चाखपूर्वक कुरा सुनेपछि उनले सहयोग गर्ने वचन दिए। उनले भने, 601 सभासदले 4 वर्षमा कति भत्ता खाए, के कति काम गरे भन्ने आधिकारिक प्रमाणहरू ल्याउनुपर्छ। हामी मुद्दा लड्न वकिल फ्री गरिदिन्छौँ। अदालतको काममा जे जति लाग्छ सबै निशुल्क हुन्छ, ढुक्क हुनुहोस्। खुसीको सीमा रहेन। प्रमाण सङ्कलन गर्न सोही दिन 2 बजे सिंहदरबार पुग्यौँ। संविधान सभा विघटनपछि सिंहदरबारभित्र नागरिकको उपस्थितिमा कमी आएको रहेछ। एक ठाउँमा बसेर सङ्घर्ष समितिकै लेटर प्याडमा व्यवस्थापिका संसद सचिवालयका सूचना अधिकारीलाई सम्बोधन गरी निवेदन लेख्यौँ। निवेदन दर्ता गराएर फर्कँदा 5 बजेको थियो। सूचना अधिकारीले भने 7 दिनभित्र सूचना लिन आउनुहोला। त्यसपछि हामी फर्क्यौँ। वकिलको व्यवस्था भएको कुरा तारानाथ दाहाललाई फोन गरेर जानकारी दियौँ। यसै बीचमा हामी प्राण, प्रो पब्लिक, डेनिडा, मानवाधिकार आदि कार्यालयहरूमा पुग्यौँ। फेरि किताब जम्मा गऱ्यौँ। 7 दिन बित्न समय लागेन। सूचना माग गरेको 7 दिन शनिबार पुग्ने हुनाले 6 दिनकै दिन व्यवस्थापिका संसदबाट सूचना लिन आउन भनी फोन आयो। ज्येष्ठ 26 गते हामीले 198 पानाको सूचना र एक सिडीको 900 रुपियाँ राजस्व बुझाएर सूचना लियौँ। लगत्तै बारका अध्यक्षलाई फोन गरेर जानकारी दियौँ। सिडी प्रिन्ट गराएर असार 6 गते आउनुहोस् अनि बसेर मुद्दा लेख्ने काम गरौँला भनेर बोलाए। सिडी प्रिन्ट गराउनमा रु 26,000 खर्च भयो। त्यसमा 4 वर्षमा सभासदहरूले 122 पटक मात्र बैठक गरेको, 13वटा संवैधानिक समिति गठन गरेको, संविधान सभाको 2069 2/14 गतेसम्मको अवधिमा भएका गतिविधिहरूका संक्षिप्त विवरणहरू, सूचना पत्रहरू आदि थिए। साथै 2065 2/15 गतेदेखि 2069 वैशाख मसान्तसम्ममा सभासदको भत्तामा रु 2,93,81,71,386 रुपियाँ 10 पैसा खर्च भएको लगायतका तथ्याङ्कहरू रहेछन्। अरू खर्च जम्मा रु 91 अर्ब 26 करोड 74 लाख बराबरको रकम विवरण लिएर वकिललाई दियौँ। वकिलले हामीलाई असार 6 गते भेट्न बोलाए। महोत्तरीको रामगोपालपुर गाविसमा सङ्घर्ष समितिको कार्यक्रम थियो। त्यहाँको कार्यक्रम सकिएर 5 गतेको रात्रि बसमा फर्कने योजना बनायौँ। सोही अनुसार 29 गतेको रात्रि बसमा हामी जिल्ला गयौँ। जेठ 30 गते लोहारपट्टीमा बैठक गरी 31, 32 र 1 गते गाउँ गाउँ घुमेर साथीहरूलाई जानकारी दिने काम भयो। असार 2 गते शनिबार रामगोपालपुरमा सङ्घर्ष समिति गठन गऱ्यौँ। सोही दिन सबै साथीहरूको बीचमा बैठक गरेर काठमाडौँ रिट दिने निर्णय पनि लिखित गरायौँ। काठमाडौँ म मात्र आउन पाएँ। श्याम सर काम विशेषले रोकिनु पर्यो। 6 गते बिहान बारका अध्यक्षलाई भेट्न गएँ। उनी कार्यालयमा रहेनछन्। फोन गर्दा 12 गते आउनुहोस् न भने। फेरि 12 गते जाँदा भेटिएनन्। फोन गर्दा 13 गते ठिक 1 बजे आउनुहोला भने। 13 गते ठिक 1 बजे उनकै कार्यकक्षमा गइबसेँ। 2 बजेतिर उनी आएर भने, अब हामी तपाईँको काम नगर्ने भयौँ। माओवादीका सभासद मेरा नातागोता पर्छन्, काङ्ग्रेसका सभासदहरू मेरा साथी छन्।
अब म यो मुद्दा लड्न सक्दिनँ, यहाँबाट तपाईँ जान सक्नुहुन्छ। म अचम्ममा परेँ। भने पहिल्यै भन्नुभएको भए यति खर्च पनि हुने थिएन। फेरि हामी यसरी सबै काम छोडेर यहाँको पछि पछि दगुर्ने थिएनौँ। पहिले किन भनिएन? अध्यक्ष जस्तो जिम्मेवार पदमा रहेर तपाईँ जस्तो व्यक्तिले यस्तो कुरा बोल्न सुहाउँदैन। मसँग मजाक नगर्नुहोस्। तर उनले मेरो कुरा सुन्न मानेनन्। यहाँबाट खुरुक्क निस्कनुहोस्, म धेरै बाङ्गो मान्छे छु, मसँग मुख नलगाउनुहोस् भनेर धम्क्याए। हजुर चेरी जति बाङ्गो हो भने म झिल्ली जतिको बाङ्गो छु। म यहाँबाट हार मानेर जानेवाला छैन। आज 13 गते भयो। 17 गते आइतबारसम्म वकिल भएन भने तपाईँले म प्रति गरेको व्यवहार र आधिकारिक सूचना सङ्कलन गरेका कागजातहरू यही बारको गेटमा राखेर पत्रकार सम्मेलन गर्छु। तपाईँको देखाउने दाँत र चपाउने दाँतको बारेमा सार्वजनिक गरेर मात्र काठमाडौँ छोड्छु। यति भनेर म त्यहाँबाट निस्किएँ। यी कुरा सुनेर तारानाथ दाहाल पनि अचम्ममा पर्नुभयो र दुखित भएको जानकारी दिनुभयो। त्यसबीच मैले पटक पटक बारमा गएर अलग अलग वकिलसँग कुरा राखेकी थिएँ। हरिकृष्ण कार्की कहाँ पनि गएकी थिएँ। उनले मसँगै काम गर्ने वकिल पनि सभासद भएको र उनका विरुद्धमा मुद्दा लड्न नसक्ने जानकारी गराएका थिए। भौतारिँदै जाँदा एक दिन एउटा पुस्तक पसलमा उच्चस्तरीय छानबिन समितिका संयोजक कृष्णप्रसाद पौडेललाई भेटेँ। सबै कुरा सुनेपछि उहाँले यस कामका लागि एउटै व्यक्तिले सहयोग गर्न सक्ने बताउनुभयो। उनी थिए बालकृष्ण नेउपाने, जसलाई सबैले रित कृष्ण भनेर बोलाउँदा रहेछन्। उनको फोन नम्बर पनि दिए। मैले धन्यवाद दिएँ। तत्कालै बालकृष्ण नेउपानेलाई फोन गरेँ। उनले 5 बजे फर्ममा आउन भने। भेटमा उनले भने, तपाईँसँग भएका आधिकारिक प्रमाण लिएर आउनुहोला, आवश्यक सहयोग म गरौँला। मैले मुद्दा लड्न लाग्ने रकमको बारे सोधेँ। उनले भने, यो भनेको सार्वजनिक सरोकारको मुद्दा हो, रु 10,000 चाहिँ दिनुपर्ने हुन्छ। मैले सुरुमा 4,000 दिने र बाँकी रकम काम भएपछि दिने शर्त राखेँ। उनी राजी भए। 14 गते बिहान 7 बजे सबै आधिकारिक प्रमाण लिएर उनी कहाँ पुगे। कागजात देखेर उनी छक्क परे। तपाईँले ठुलै तयारी गरेर आउनुभएको रहेछ, म तपाईँलाई साथ दिन तयार छु, उनले भने। साथै सबैभन्दा पहिला अख्तियारमा 601 सभासदका विरुद्धमा निवेदन दर्ता गराउन सुझाव दिए। मैले त्यही दिन सभासदका विरुद्धमा अख्तियारमा निवेदन दर्ता गराएँ। निवेदन दर्ता भएको एक महिनासम्म कारबाहीको बाटो हेरिरहेँ, तर अख्तियारले उक्त निवेदन हेर्न समेत हेरेन। त्यसपछि वकिल नेउपानेले सर्वोच्चमा मुद्दा दर्ताको प्रक्रिया अघि बढाए। 2069 साउन 7 गते सर्वोच्चमा पेश भएको रिट निवेदनमा लेखिएको थियो, विगत संविधान सभाका 601 सभासदहरूले पाएको जिम्मेवारी पूरा नगरी निर्धारित अवधिभन्दा दोब्बर समय दुरुपयोग गरेर 5-5 पटकसम्म कुर्सीको मात्र भागबण्डा गरी सरकार बनाउने र ढाल्ने खेलमा रही संविधान नबनाएर संविधान सभा विघटन गरी देश र नागरिकसँग ठगी गरेको देखिन्छ। तसर्थ यस्ता गैर जिम्मेवार व्यक्तिहरू उप कारवाही भएमा मात्र नागरिकले न्याय पाउने हुँदा निजहरूले संविधान निर्माण गर्ने कामकाज नगरी खाएको रकम र सोको हर्जाना असुल उप हुनुका साथै आगामी दिनमा निजहरू सार्वजनिक पदका लागि अयोग्य घोषित गरियोस्। तर सर्वोच्च अदालतले 2 दिनपछि रिट दर्पित गरेको जानकारी दियो। कसैले निज स्वार्थ, सस्तो लोकप्रियता, बौद्धिक उत्सुकता, जिज्ञासा र चासोका विषय विज्ञापनमा प्रचारबाजी गराउने उद्देश्यले कुनै पक्षले अदालतको सहारा लिन नहुने भनी कतिपय रिट निवेदनमा प्रतिपादित सिद्धान्त समेतका आधारमा प्रस्तुत निवेदनलाई हेर्दा यी निवेदकहरूले अदालतले निर्क्योल गर्नुपर्ने र गर्न सक्ने कुनै संवैधानिक वा कानुनी प्रश्न नै उल्लेख नगरी यो यस बेहोराले समानताको अधिकारको उल्लङ्घन भयो भन्ने आधार नदेखाई हचुवा ढङ्गले संविधानको धारा 13(1) र यस अदालतलाई सार्वजनिक सरोकार विवादको निरूपण गर्न सक्ने क्षेत्राधिकार प्रदान गरेको धारा 107(2) सम्मको उल्लेख भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत गलत लिखत तयार पार्ने राष्ट्रसेवकलाई सजाय हुने सम्मको अप्रासङ्गिक र असान्दर्भिक ऐनको आधारले काल्पनिक प्रश्न खडा गरी प्रस्तुत निवेदन दर्ता गर्न ल्याएको देखिँदा प्रथम दृष्टि प्राइमा फेसीमा नै प्रस्तुत निवेदन दर्ता गर्न मिलेन। दर्पित गर्ने रजिस्ट्रार लोहित चन्द्र शाहले रिटमै उल्लेख गरे। त्यतिखेर आम जनताले नै सभासदहरूले भत्ता फिर्ता गर्नुपर्छ भन्ने माग गरिरहेका थिए। सामाजिक सञ्जालहरूमा त्यसबारेमा व्यापक आवाज उठिरहेको थियो, तर सर्वोच्चले त्यसलाई कसैको निज स्वार्थ, सस्तो लोकप्रियता, बौद्धिक उत्सुकता, विज्ञापन वा प्रचारबाजी गराउने उद्देश्य रहेको आरोप लगाइदियो। त्यसबारेमा सायद प्रधान न्यायाधीशसँगै छलफल भएको थियो। उनकै आदेशमा त्यो सब भयो, तर मोहरा रजिस्ट्रार शाह बने। तर हामीले हिम्मत हारेनौँ। 10 गते पत्रकार सम्मेलन गरी साउन 14 गते उक्त दर्पित विरुद्ध मुद्दा दियौँ। मुद्दाको दर्ता नम्बर 166, मुद्दा दर्ता नम्बर 69 AP 0013 थियो। 16 गते सोही दर्पितका लागि इजलास नम्बर 7 मा माननीय न्यायाधीश तर्कराज भट्ट र वकिल बालकृष्ण नेउपानेका बीच बहस भयो। 17 गते माननीय न्यायाधीश तर्कराज भट्टले 7 दिनभित्रमा कैफियत प्रतिवेदन बुझाउनु पर्ने आदेश दिएर 26 गते शुक्रबारका लागि पेशी सरेको जानकारी दिए। 7 दिनमा के गर्ने? केही नगरी बस्नै नसक्ने मेरो बानी। त्यस मौकामा मैले सङ्कलन हुन आएका सूचनाको हक, भ्रष्टाचार विरोधी प्रचलित कानुनहरू, अख्तियारको क्षेत्राधिकार लगायतका विषयका पुस्तकहरू पढेँ। त्यसले मेरो आत्मविश्वास अरू बलियो बनायो।
2069 साउन 26 गते वैद्यनाथ उपाध्यायको एकल इजलासमा हाम्रो रिटमा बहस हुने भएछ। हामी सर्वोच्च गयौँ। त्यस दिन 2:15 बजेदेखि बहस सुरु भयो। आधा घण्टाको छलफलपछि न्यायाधीशले हाम्रो रिट निवेदनमा रजिस्ट्रारले गरेको दरपिट बदर गरिदिए। मेरो खुसीको सीमै रहेन। हतपत वकिल, घर परिवार, अभियानकर्ता तथा पत्रकारलाई फोन गरेर जानकारी गराएँ। कान्तिपुर दैनिकले भोलिपल्ट 2 नम्बर पेजमा 601 को विरुद्ध दिएको रिट बारेको समाचार छाप्यो। 69 साउन 30 गते खुमबहादुर खड्काको मुद्दाको फैसला परेकाले प्रहरी र नागरिकको घुइँचो लागेको थियो। हाम्रो इजलास 9 रिट थ माननीय न्यायाधीश कमल नारायण दास भनेर पालो परेको थियो। उक्त दिन खुमबहादुर खड्का विरुद्ध सजाय सुनाउने भएकाले अदालतका बाँकी कामहरू रद्द गरिए। हाम्रो मुद्दा 32 गतेका लागि सर्यो। साउन 32 गते 10 बजे नै अदालत पुग्यौँ। पेशी थियो रिट गको इजलास नम्बर 4 मा। न्यायाधीश ताहिर अली अन्सारी थिए। अचानक बिहिबार इजलास बस्दैन, त्यसैले स्थगित भनेर 1 गतेको तारिखमा पठाइयो। हो रहेछ, कानुनका नौ सिंह नै हुँदा रहेछन्, बुझेरै बुझि नसक्नु। अदालतको काम नहुँदा हामी आफ्नै अभियानकै काममा लाग्थ्यौँ। पेशी 1 गतेका लागि सरेपछि बनौलीको भ्रष्टाचारको मुद्दाबारे बुझ्न श्यामलाल शाह र म अख्तियार पुग्यौँ। सुरुमा त हामीलाई पस्नै दिएन। हामीले प्रवक्ता ईश्वरी पौडेललाई फोन गरेर जानकारी गरायौँ। प्रवक्ताले पनि सुरुमा भेट दिन मानेनन्, तर पछि उनले 203 नम्बरको कोठामा आउन भने। त्यहाँ पुग्दा बाहिर दुईजना कर्मचारी काम गरिरहेका थिए। एकछिनमा भित्रको कोठाबाट प्रवक्ता निस्कँदै भने, सचिवज्यू कहाँ 15 मिनेट काम छ, तबसम्म बस्दै गर्नुहोस् अनि कुराकानी गरौँला। उनले आफ्ना पिएलाई अराए, हिरा बहराइनका लागि कुरा गर्नु। हिराले कार्यालयको फोन दुरुपयोग गर्दै शुभेच्छा पौडेलका लागि बहराइनको टिकटका लागि कुरा गरे। आफू अख्तियारको प्रवक्ता भएको परिचय दिँदै टिकटको मूल्य घटाउन दबाब दिइरहे। 10 मिनेटसम्म उनको कुराकानी चलिरह्यो। पिएले फोन राखेपछि श्याम सरले भन्नुभयो, आफ्नो निजी कामका लागि कार्यालयको फोन प्रयोग गर्न अलि सुहाएन नि। पिए चाहिँ लाज पचाउँदै हाँसी मात्र रहे। केही क्षणपछि प्रवक्ता आए। उनले हामीलाई कोठामा बोलाएर सोधखोज गरे। हाम्रो परिचय दिँदै मैले कुराकानी अगाडि बढाएँ। उनले बनौली दनौलीको फाइल हेर्ने अनुसन्धान अधिकृत प्रकाश थामी र राजगोपाल श्रेष्ठलाई बोलाएर सोधपुछ गरे, तर उनीहरूले दिएको जवाफ चित्त बुझ्दो थिएन। ती दुवै गएपछि हामीले उनीहरूले गरेको छानबिनले चित्त नबुझेको कुरा सुनायौँ। तर उनले ऐन पल्टाउँदै भने, गलत निवेदन दिएको भए तपाईँलाई जेल दण्ड सजाय र जरिवाना हुने कुरा ऐनमा लेखेको छ। हामी बसुन्जेलमा उनको घरबाट दुईटा फोन आए, एक श्रीमती र दोस्री छोरीले। कार्यालयको फोनबाट कल ब्याक गर्दै निकै बेर पारिवारिक कुरा गरे। उनले आफू अख्तियारमा प्रवक्ता भएको, 30वटा भन्दा बढी देश घुमेको, 50वटा भन्दा बढी जिल्लामा प्रशिक्षण दिएको मान्छे हो भनेर फुर्ती लगाउँदै गए। उनी बोलिसकेपछि श्याम सरले भन्नुभयो, मेरो नाम श्यामलाल शाह हो, म शारदाजी जस्तै अभियानकर्ता हुँ। हामी साथै काम गर्छौँ। तपाईँसँग केही कुरा राख्न चाहन्छु। तपाईँ त ठुलो मान्छे हुनुहुँदो रहेछ। झुटा निवेदन दिए के सजाय हुने, भ्रष्टाचारी ठहरे के सजाय हुने भन्ने कुरा त सुने, तर अख्तियारको कार्यालयमा बसेर तपाईँ जस्तो भ्रष्टाचार गर्नेलाई के कारवाही हुन्छ? तपाईँ भ्रष्टाचारी हुनुहुन्छ। हाम्रै अगाडि आफ्नै छोरीलाई बहराइन पठाउनका लागि कार्यालयको फोन र पदको प्रभावमा आफ्ना पिएलाई कार्यालयबाट 10 मिनेट टिकट मिलाउन फोन गर्नुभयो। हामीले कुरा गरुन्जेल कार्यालयको फोन प्रयोग गरी घरमा दुई पटक कुरा गर्नुभयो। कार्यालयमा बसेर पदको दुरुपयोग गर्नुभयो। भ्रष्टाचार नियन्त्रणका लागि नागरिकले यो कुर्सी तपाईँलाई दिएको हो, पदको दुरुपयोग गर्नलाई होइन। तपाईँ पहिले नियम कानुनमा बस्नुहोस् र हामीलाई नियम कानुन सिकाउनुहोस्। तपाईँले बहराइनका लागि पहिलोचोटि 1 लाख पर्ने टिकट पिएको पद र कार्यालयको प्रभावले 77,000मा पाइने भयो। तपाईँले फोन गरेपछि त्यही टिकट 49,000मा पाइने भयो। तपाईँलाई हामीले भेट्न समय माग्दा बैठकमा छु भन्ने, तपाईँको बैठक भनेको यही भ्रष्टाचार गर्नलाई हो। तपाईँले फोन गरेको हामीसँग मोबाइलमा रेकर्ड छ। हामी तपाईँको कार्यालयमा बसेर तपाईँमाथि नै निवेदन दिन्छौँ। त्यसबापत कुन जेलमा बसेर दण्ड सजाय भोग्नुपर्ने हो भोगौँला। त्यसपछि त प्रवक्ता पौडेलको अनुहार ओइलाएको साग जस्तै भयो। उनी भन्न थाले, मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस्। हामीले हरेक कुराको जवाब दिन सक्ने भएर नै यस अभियानमा लागेको बतायौँ। हामीलाई अख्तियारले बनौलीको मुद्दामा बेवास्ता गरिरहेकामा चेतावनी पनि दियौँ। असोज 1 गते शुक्रबार 10 बजे नै सर्वोच्च अदालत पुग्यौँ। रिट ग इजलास नम्बर 3 मा न्यायाधीश गिरीश चन्द्र लाल भनी सूचनामा देख्यौँ। 3 नम्बरमा नाम परेकाले पालो चाँडै आयो। 11:15 बजे सुनवाई सुरु भयो। केही छिनको बहसपछि न्यायाधीशले दर्पितकै पक्षमा निर्णय गर्दै हाम्रो रिट निवेदन खारेज गरिदियो। खारेजीपछि हामी दिक्क भयौँ। श्याम सर जिल्ला फर्कनुभयो। म भने काठमाडौँ बसेर सूचनाको हक प्रयोग गर्न लागेँ। ट्रान्सपेरेन्सी इन्टरनेसनल, वन विभाग, अख्तियार लगायतका ठाउँहरूमा सूचनाको हक प्रयोग गर्ने सूचना ल्याउँदै अध्ययन गर्न थालेँ। त्यसले मेरो आत्मबल निकै सशक्त बनायो। सोचे अब मैले विगतमा जस्तो कुनै पनि निकायमा गएर निरुत्तर हुनुपर्ने छैन।